फाइनली साथीहरू, मेरो टिआरसी कार्ड पनि रिन्यू भयो हैन। अनि आज त्यही टिआरसी कै विषयलाई लिएर तपाईहरुलाई केही नयाँ अपडेट दिँदैछु टिआरसी को बारेमा हैन। मलाई हिजो अस्तिदेखि नै धेरैजना साथीहरूले टिआरसी को बारेमा एउटा भिडियो बनाउनु, टिआरसी चाहिँ किन रिन्यू गर्न किन ढिलो भइरहेछ, अनि नयाँ आउने साथीहरूको लागि टिआरसी बनाउन किन ढिलो भइरहेछ भनेर चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो। अझ टक्क लाएर फाइनली मेरो टिआरसी पनि रिन्यू भयो हैन। मेरो टिआरसी कति महिनापछि रिन्यू भयो भन्ने कुरो पनि सबै यसमा भन्नेछु। अनि तपाईहरुको पनि के कारणले ढिलो भइरहेछ, कस्तो कारणले ढिलो हुन्छ भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले टिआरसी चाहिँ अब के कारणले ढिलो हुन्छ, कस्तो कारणले ढिलो हुन्छ, अनि टिआरसी रिन्यू हुन चाहिँ अब के कति महिना लाग्छ, अनि नयाँ नेपालदेखि रोमानिया आउने साथीहरूको चाहिँ कति महिनामा टिआरसी बन्छ भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म यतातिर बाहिर आएको छु, मेरो कुनाको जङ्सनतिर हैन। आज चाहिँ यहाँ मेरो कुनाको जङ्सन पनि यहाँको अवस्था अलिकति राम्रो छैन रहेछ, किनकि आज यहीँ यो कुनामा पनि हावा चलिरहेको रहेछ साथीहरू। झन् म आज बिहान बिहानै उठेर नुहाएर फ्रेस भएर आएको हैन। आजको वेदर चेक गर्दाखेरि चाहिँ माइनस होइन प्लस नै 3 थियो हैन। त्यही भएर मैले चाहिँ त्यति चिसो छैन होला, जाडो छैन होला भनेर टोपी भएको ज्याकेट पनि लिएर आएन। त्यही भएर त्यतिकै अलि त्यति चिसो त छैन होला भनेर आएको त झन् यहाँ आजको दिनमा यहाँ कुना, मेरो कुनाको जङ्सनमै हावाहरू चलिरहेको रहेछ हैन। त्यही भएर म चाहिँ अब यहाँ धेरै बेरसम्म बस्नु हुँदैन। धेरै बेरसम्म बस्यो भने मलाई त यस्तो चिसो हावाले त झन् नुहाएर आएको, यस्तो चिसो हावाले त मलाई त तनाव पारिहाल्छ हैन, सिधै रुगा लागिहाल्छ, रुगा खोकी लागिहाल्छ। त्यही भएर म चाहिँ हल्का छोटो मिठो भिडियो बनाएर म हिँडिहाल्छु यहाँबाट साथीहरू। त्यही छ, आजको भिडियो चाहिँ के कस्तो बनाउँदैछ भन्ने कुरो तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो होला थम्बनेलमा हेरेर भयो भने हैन। त्यही छ, आज टिआरसी को बारेमा नयाँ अपडेट दिँदैछु तपाईहरुको लागि हैन। मेरो पनि फाइनली अस्ति टिआरसी रिन्यू भयो हैन। त्यसै विषयले लिएर आज छोटो मिठो जानकारी दिन चाहन्छु तपाईहरुको लागि। अनि मेरो टिआरसी चाहिँ कति महिनापछि रिन्यू भयो भन्ने कुराहरू गर्छु। तपाईहरुले पनि धेरैचोटि सोधिरहनु भएको छ, नेपालबाट आएको पनि 3-4 महिना भइसक्यो, 5-6 महिना भइसक्यो, अझै टिआरसी बनाएको छैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। अनि टिआरसी रिन्यू गर्ने साथी यहीँ रोमानिया भएको साथीहरूले पनि, टिआरसी रिन्यू गर्ने साथीहरूले पनि हाम्रो चाहिँ अब टिआरसीको डेट सकेर यत्रो महिना भइसक्यो, टिआरसी रिन्यू भएको छैन भनेर चाहिँ मलाई फेसबुकमा म्यासेजहरू पनि गरिराख्नु भएको छ। अनि मेरो भिडियोको कमेन्टहरूमा पनि कमेन्ट गरिराख्नु भएको छ हैन। हो, आज टिआरसीको बारेमा नयाँ केही कुराहरू छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई टिआरसीको बारेमा चाहिँ सबै कुरा थाहा हुन्छ है त। त्यही छ साथीहरू, फाइनली मेरो पनि टिआरसी रिन्यू भएको छ अस्ति हैन। अस्ति बिहिबारको दिनमा मेरो पनि टिआरसी रिन्यू भयो। मेरो चाहिँ कति महिनापछि रिन्यू भयो भन्दाखेरि तपाईँको मेरो चाहिँ अक्टोबरमा सकेको, तपाईँको फेब्रुअरीमा मात्रै रिन्यू भयो मेरो चाहिँ हैन। किनकि मैले अब मेरो कम्पनीमा सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ भन्छ एप्लाई त मेरो अब अक्टोबरमै गरेको हो, तर उनीहरूले यहाँको इमिग्रेसनले चाहिँ फेब्रुअरीको मात्रै डेट दियो क्या हो, त्यही भएर ढिलो भएको हो भन्ने कुराहरू गर्यो हैन। त्यही छ, पक्कै पनि अब ढिलो भयो भने अब अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेपछि मेरो लगभग 3.5 महिनापछि कार्ड रिन्यू भयो हैन। पक्कै पनि तपाईहरुको पनि त्यही भइराखेको छ होला यहाँ भएको साथीहरूको चाहिँ हैन। तपाईहरुको पनि टिआरसीको डेट सकेको छ भने एकचोटि कम्पनीलाई इन्फर्म गर्नुपर्छ हैन। कम्पनीलाई इन्फर्म चाहिँ तपाईको टिआरसीको डेट सक्नुभन्दा अगाडि नै इन्फर्म गर्नुपर्छ। तपाईहरुले इन्फर्म गरिसकेपछि अनि उनीहरूले तपाईको के के डकुमेन्टहरू चाहिन्छ उनीहरूले इमिग्रेसनमा तपाईको रिन्यू गर्नको लागि, कार्ड रिन्यू गर्नको लागि उनीहरूले के के डकुमेन्टहरू चाहिन्छ त्यो सबै सबमिट गरिहाल्छ हैन। हो, त्यही भएर हामीले चाहिँ आफ्नो कार्डको डेट सकिनुभन्दा अगाडि चाहिँ इन्फर्म गरिहाल्नुपर्छ। त्यही छ साथीहरू। अनि मलाई प्रायः जस्तोले सोधिराख्नु भएको छ कमेन्टमा चाहिँ के सोधिराख्नु भएको छ भने मेरो चाहिँ टिआरसीको डेट सकेर यति महिना भयो उति महिना भयो अझै रिन्यू भएको छैन भनेर पनि सोधिराख्नु भएको छ हैन। तपाईँको पनि मेरो जस्तै भएको होला क्या पक्कै पनि। तपाईँको पनि डेट सकिनु बित्तिकै तपाईँले कम्पनीलाई इन्फर्म गरेको भए कम्पनीले तपाईँको टिआरसीको लागि डकुमेन्टहरू एप्लाई गरिसक्यो होला इमिग्रेसनमा। यदि तपाईँको कार्डको डेट सके पनि तपाईँको अर्को रिन्यू कार्डको लागि कम्पनीले इमिग्रेसनमा डकुमेन्टहरू एप्लाई गरिसकेको भए तपाईँको केही फरक पर्दैन, तपाईँ इलिगल हुँदैन, ढुक्क हुनु होला होइन। किनकि इमिग्रेसनले भनेको तपाईँको डेट सकिएको डेट महिनामै तपाईँको डकुमेन्टहरू एप्लाई गरे पनि इमिग्रेसनले अहिले चाहिँ 2-3 महिना पछिको डेट दिँदो रहेछ क्या, किन पो हो होइन। अब मैले यहाँ मेरो कम्पनीमा सोद्धाखेरि चाहिँ इमिग्रेसन बिजी भएको कारणले उनीहरूले यसरी ढिलो गरेको हो, यसरी 2-3 महिना पछिको डेट दिएको हो भन्ने कुराहरू गरिराख्नु भएको छ होइन। तर यो पनि फेरि आफ्नो सिटीमा भर पर्छ होइन। जस्तै म यहाँ कोस्टान्तामा छु, अब कोस्टान्ता सिटीमा अहिले धेरै बिजी भएको कारणले त्यस्तो भएको भन्छ। अरू अरू सिटीमा जस्तै एउटा एउटा सिटीको एउटा एउटा इमिग्रेसन हुन्छ होइन। हो, त्यही हो, इमिग्रेसनहरू तपाईँको कतिको बिजी छ। यदि तपाईँको बिजी छैन भने, इमिग्रेसनहरू बिजी छैन भने तपाईँको छिटै रिन्यू गरिदिन्छ। यदि बिजी छ भने चाहिँ त्यही हो कि मेरो जस्तै तपाईँकोहरूको पनि जस्तै डेट सकेको महिनामै तपाईँको एप्लाई गऱ्यो भने 2-3 महिना पछिको चाहिँ रिन्यू फिङ्गर प्रिन्ट गर्ने डेट दिन्छ। त्यही छ साथीहरू, नआतिनु होला, तर कम्पनीलाई इन्फर्म चाहिँ गर्नु होला। यदि कम्पनीलाई इन्फर्म गरेन भने उनीहरूले कुनैले त अब जस्तै हामी वर्करलाई त्यति चासो नगर्ने, वास्ता नगर्ने कम्पनीहरू छ भने तपाईँको भोलिको दिनमा उनीहरूलाई त मतलबै हुँदैन, समस्या त हामीलाई हुने हो नि त। हो, त्यही भएर आफूले चाहिँ इन्फर्म गर्नुपर्छ। फेरि कुनै कम्पनीले चाहिँ हामी वर्करहरूलाई चाहिँ एकदम केयर गर्छ होइन, यिनीहरूलाई के डकुमेन्टको खाँचो छ, के के भइरहेछ यिनीहरूको भनेर अलिकति धेरै चासो राख्ने, वर्करहरूलाई धेरै धेरै चासो राख्ने कम्पनीहरू पनि हुन्छ। हो, त्यही भएर थरी थरीको कम्पनी, थरी थरीको मान्छे त्यस्तो त्यस्तो हुन्छ। तपाईँहरू पनि यदि टिआरसीको डेट सकिरहेछ भने इन्फर्म चाहिँ गर्नुहोला। अनि इन्फर्म गरिसकेपछि तपाईँको एप्लाई गरिसकेको भए चाहिँ तपाईँको डेट सकेर 2-3 महिना भए पनि केही फरक पर्दैन। मेरो पनि 3.5 महिनापछि टिआरसी रिन्यू भएको छ साथीहरू। त्यही छ, एउटा खुसीको कुरो त्यो भइहाल्यो होइन। फाइनली फेरि टिआरसी रिन्यू भइहाल्यो। पहिला चाहिँ मेरो 1 वर्षको मात्रै आएको थियो योभन्दा पहिलाको वर्षमा। अब चाहिँ यो रिन्यू भइसकेपछि चाहिँ अब कति सालको आउँछ त्यो अब हेर्नै बाँकी छ होइन। किनकि मेरो कार्ड रिन्यू भएको बेलामा चाहिँ सबैको 1 सालकै आइरहेको थियो। पछि मेरो पछि एप्लाई गर्ने, मेरो पछि रिन्यू गरेको साथीहरूको चाहिँ 2 सालको आएको छ, कुनैको कुनैको 1 सालको आएको छ। फेरि यो पनि अब थरी थरी खै हेरी हेरी हुँदो रहेछ क्या, कुनैको 1 सालको, कुनैको 2 सालको आउँदो रहेछ। खै के हो के हो बुझ्नै गाह्रो छ क्या हामीले त। अब सबै कुरा त हामीले थाहा हुँदैन होइन। त्यही भएर कस्तो चिसोले बोल्नै गाह्रो भयो साथीहरू। त्यही भएर हामीलाई चाहिँ यहाँको रुल्सहरू सबै थाहा हुन्न क्या साथीहरू। कुनैको अहिले पनि कुनैको 1 सालको आइरहेछ, कुनैको 2 सालको आइरहेछ, त्यस्तो हुन्छ साथीहरू। त्यही छ, तपाईँहरू पनि ढुक्क भएर बस्नु होला। एप्लाई गरेको छ भने, एप्लाई गरेको छैन भने चाहिँ एप्लाई गर्नको लागि चाहिँ तपाईँले इन्फर्म गर्नुपर्ने हुन्छ। त्यही छ। अनि अर्को कुरा, नेपालदेखि आउने साथीहरूको लागि उहाँहरूले चाहिँ धेरैजनाले सोधिराख्नु भएको छ, हाम्रो चाहिँ त्यहाँ आइसकेपछि कति महिनापछि टिआरसी बन्छ। अनि यहाँ आइसकेको साथीहरूले पनि, नयाँ नयाँ साथीहरूले पनि हाम्रो चाहिँ नयाँ कार्ड अहिलेसम्म बनाएको छैन, 5-6 महिना भइसक्यो भनेर सोधिराख्नु भएको छ। त्यही छ, तपाईँहरूको पनि यस्तो हुन्छ, मैले अघि नै भनिहालेँ नि, अब तपाईँको कम्पनीले कतिको चासो गर्छ त्यो अनुसार भर पर्छ। अनि तपाईँ कुन सिटीमा छ, तपाईँ अब त्यो सिटीको इमिग्रेसन चाहिँ कतिको बिजी छ हो त्यसमा पनि भर पर्छ होइन। यदि तपाईँको अब इमिग्रेसन बिजी छैन अनि तपाईँको कम्पनीले तपाईँको बारेमा धेरै चासो गरेर यताउति यसको डकुमेन्ट चाहिँ सबै छिटो बनाइदिनुपर्छ भन्ने सोच भयो भने तपाईँको रोमानिया आएर तपाईँको 2-3 महिनाभित्रै तपाईँको टिआरसी कार्ड चाहिँ हातमै आइहाल्छ। हो, त्यस्तो हुन्छ होइन। यदि तपाईँ जहाँ काम गर्नुभएको सिटीमा अब इमिग्रेसन पनि बिजी छ भने तपाईँको पनि त्यसरी नै ढिलो हुनसक्छ, किनकि 4-5 महिना लाग्न सक्छ तपाईँहरूको पनि। तर एप्लाई गरेको चाहिँ हुनु पऱ्यो। तर सुरुमा आइसकेपछि अब एप्लाई त गर्छ नै गर्छ। अनि कति साथीहरूले फेरि हाम्रो चाहिँ रोमानिया आइसकेपछि हाम्रो चाहिँ भिसाको डेट नै सक्यो, अब भिसाको डेट सक्यो तर कार्ड बनेको छैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ होइन। यदि तपाईँहरूको टिआरसी कार्ड एप्लाई गरिसकेको भए, टिआरसीको लागि एप्लाई गरिसकेको भए, इमिग्रेसनमा डकुमेन्टहरू सबमिट गरिसकेको भए तपाईँको भिसा सके पनि केही फरक पर्दैन साथीहरू, ढुक्क भएर बस्दा हुन्छ। भिसा सक्यो, हामी चाहिँ इलिगल भयो भनेर तनाव पनि नबस्नु होला।
त्यही छ साथीहरू, तपाईँहरूको डकुमेन्टहरू चाहिँ इमिग्रेसनमा पुरै एप्लाई भइसकेपछि चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु होला, तपाईँहरू इलिगल होइन। तपाईँहरूको सबमिट गरिसकेपछि त तपाईँहरू त लिगल भइसक्यो नि त, त्यहाँ अब इमिग्रेसनमा तपाईँको रेकर्ड गइसक्यो, एप्लाई भइसक्यो, त्यसपछि त तपाईँको भिसा सके पनि त्यो बालै मतलबै भएन। हो, त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू पनि अब रोमानिया आइसकेपछि चाहिँ अब आफ्नो कम्पनीलाई चाहिँ भन्न चाहिँ भन्नुपर्छ, हाम्रो टिआरसी कार्ड कहिले बन्छ, कहिलेसम्ममा बन्छ भनेर चाहिँ सोध्न चाहिँ सोध्नुपर्छ है साथीहरू। अब कुनैले त अब चासै गर्दैन, वास्तै गर्दैन होइन, अनि एकचोटि अब सोध्नुपर्छ, फेरि घरिघरि चुकचुक सोधेको सोधै गऱ्यो भने यिनीहरू फेरि रिसाउँछ क्या, फेरि साइको तरिकाको हुन्छ यहाँको मान्छेहरू होइन। अब त्यही छ, तपाईँहरूको पनि यहाँ आइसकेपछि अब कुनै कम्पनीले चाहिँ उनीहरूले बुझेर सबै एप्लाई गरिहाल्छ, कुनैले चाहिँ फेरि वास्तै गर्दैन। यदि वास्ता नगरेको जस्तो फिल भयो भने आफैले हाम्रो टिआरसीको प्रोसेस के भइरहेछ, कस्तो भइरहेछ, कहिलेसम्ममा बन्छ भनेर चाहिँ सोध्नु होला। त्यही छ, तपाईँहरू अब नेपालदेखि नयाँ आउने साथीहरू, आइसकेको साथीहरू पनि टिआरसी बनेको छैन भने चाहिँ त्यही छ, मैले भनिहाल्यो। तपाईँहरूको अब कुनैले अब 2-3 महिनाभित्र बनाइदिन्छ, कुनैले 4-5 महिनाभित्रमा बनाइदिन्छ। अनि तपाईँहरूको रोमानिया आउने बित्तिकै भिसा सकेको र तनाव भइरहेछ भने चाहिँ तपाईँको इमिग्रेसनमा तपाईँको टिआरसीको लागि डकुमेन्टहरू सबै एप्लाई भइसकेको भए तपाईँको भिसा सके पनि केही फरक पर्दैन है साथीहरू, ढुक्क भएर बस्नु होला। त्यही छ साथीहरू, आजको अपडेट यही थियो। आज मलाई जाडो जाडो भयो, धेरै चिसो पनि भयो, म अब यहाँदेखि लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही छ, एउटा खुसीको कुरो अब मेरो टिआरसी पनि अब रिन्यू भइहाल्यो। अब फेरि म 1 वर्ष रोमानियन हुन्छु कि 2 वर्ष रोमानियन हुन्छु त्यो थाहा छैन, त्यो मेरो कार्ड आएपछि नै थाहा हुन्छ। मेरो कार्ड अब 1 महिनापछि आउँछ, त्यसपछि तपाईँहरूलाई फेरि मेरो नयाँ कार्डको बारेमा अपडेट गरौँला। अनि आज मेरो कार्ड पनि रिन्यू भयो, अनि यही टिआरसी कार्डको बारेमा यिनीहरू नै अपडेट गरौँ भनेर चाहिँ म बाहिर आएको छु साथीहरू, त्यही हो। अनि तपाईँहरूले पनि धेरै पहिलादेखि नै सोधिराख्नु भएको थियो टिआरसीको बारेमा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, नयाँ अपडेटहरू किन ढिलो भइरहेछ, के कारण ढिलो भइरहेछ, यसो भनिदिनु पर्यो भनेर चाहिँ धेरै पहिलादेखि नै सोधिराख्नु भएको थियो। टक्क आज मेरो कार्ड पनि रिन्यू भयो, अनि त्यही भएर नै, त्यही कारणले मैले आज टक्क यो टिआरसीको बारेमा तपाईँहरूलाई जानकारी गराएँ, अपडेट दिएँ होइन। के कस्तो लाग्छ, के कस्तो लाग्यो, जस्तोको तस्तै भनिदिनु होला, कमेन्टहरू गर्नु होला। अझै मैले भन्न छुटेको कुराहरू केही छ भने चाहिँ टक्क कमेन्ट गर्नु होला साथीहरू। त्यही भिडियो बनाउनु पर्ने कमेन्टहरू आयो भने टक्क त्यही कमेन्टलाई लिएर चाहिँ त्यसै आधारमा मैले भिडियो बनाउने छु साथीहरू। त्यही छ, आजको लागि यति नै गरौँ होला, फेरि भेटौँला अर्को भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ टक्क मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.